सम्पूर्ण देश विदेशमा रहनुभएका मेरो युट्युब च्यानलमा जोडिनुभएका सबैलाई हुवा नमस्कार, स्वागत छ। आज चाहिँ हामी घरतर्फ जाँदैछौँ। हाम्रो यो त्रिनपा नगरपालिका बगाहा गाउँदेखि गाईघाट हुँदै बलम्ता हाम्रो जन्मभूमिसम्म पुग्नेछौँ। अवश्य पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, लाइक कमेन्ट गर्नुहोला। तपाईँहरूले को हौसलाले अहिलेसम्म ल्याइरहेको छु भिडियोहरू के कस्तो हुन्छ, कस्तो बाटो छ, कस्तो गतिविधि हुन्छ, भिडियोमा नै आउनेछ। हवस् त, धन्यवाद। बोलेरो गाडी आइसकेको छ, हामी जान लागिरहेका छौँ। विशेष गरेर यो हाम्रो घर हो, बगामा रहेको नगरपालिका। सान्टा बस्ने होइन उडाउँ होइन न त गाईघाट बस्ने होइन।
जाने
योजना चाहिँ के लिएको छ?
बस्ने नि भेना
र त सल्लाह गर्दै गरौँ, अनि फोन छँदैछ, सल्लाह गर्दै जाउँ, हामी पनि आउँछौँ। अब पहाडमा बसेर काम गरेर खानु पनि सम्भव छैन। गरिएको दोख गरिएको अन्नहरू पनि सबै बाँदरले खान्छ, घरभित्रको खान्छ, अनि के गर्नु होइन। अवश्य हाम्रो यहाँ मेरो युट्युब च्यानलमा जोडिनुभएका साथीहरूलाई भन्नुहोस् त।
युट्युब च्यानललाई चाहिँ सब्सक्राइब लाइक गरिदिनु होला, कमेन्ट।
हामी लाग्यौँ, हामी अहिले सालघारी आउनु लाग्यो। यो सालघारी चोकदेखि ठ्याक्कसँगले भित्रपट्टि बगाहा गाउँ पर्दछ। लिसा चिना के भएको, मुख भएको बोली नभएको। बगाहा चोक हामी पढ्दाखेरि यो जङ्गल थियो, अहिले मन्दिर बनेछ। यस्तो केटाकेटी खेल्ने चिल्ड्रेन पार्क बनेछ। म पढ्दाखेरि यहाँ जङ्गल मात्रै थियो, यो केही पनि थिएन, बारबेर थिएन। म यहीँ बसेर पढेको क्याम्पसमा नै। यो क्रिम्सन बोर्डिङ हो, यो फाँसी खोला पुल हो। मौसम यस्तो छ।
कार्तिक मौसम
हाम्रो साली अनि हाम्रो छोरी आइसा अनि हाम्रो साजनामा। बगाहा चोक हामी पढ्दाखेरि यो जङ्गल थियो, अहिले मन्दिर बनेछ। यस्तो केटाकेटी खेल्ने के भन्छ फेमसै त्यसलाई चिल्ड्रेन पार्क बनेछ। म पढ्दाखेरि यहाँ जङ्गल मात्रै थियो, यो केही पनि थिएन, बारबेर थिएन। म यहीँ बसेर पढेको क्याम्पसमा नै। यो क्रिम्सन बोर्डिङ हो, यो फाँसी खोला पुल हो। मौसम यस्तो छ। हाम्रो गुरुजी कुमार मगर स्पोर्ट्स जेन्जी भाइ हो, तर पर्फेक्ट छ।
होइन हौ, हाम्रो कोठा छेउ। यातायात कार्यालय
भन्छ।
पुरानो
पुरानो गाईघाट?
पुरानो गाईघाट होइन हौ, यातायात चाहिँ यातायात कार्यालय छेउ अरे।
ए, त्यहाँ बसेको।
कडा मिल्छ।
हामी भुट्केतर्फ लाग्दैछौँ। यस्तो छ मौसम।
मिनालासी खालो पनि।
ए, त्यहाँ भनिदिनु भएको छ? ए, हुन्छ।
भुट्के ब्यारेक।
98 59 49 50। ए, हुन्छ।
भुट्केदेखि सिसुवाघारी आइसक्यौँ हामी।
तर्फतिर हामी लाग्दैछौँ। फाइनली गाई भनेर। अब यहाँबाट चाहिँ कतापट्टि लाग्नु पर्यो? ए।
ऐना क्या, ऐना बनाउने रे।
धुनिरहेको त्यो ऐना।
मेरासँग काम पर्छ र सेलरोटी गर्ने देखाला बनाउन पनि मम्मीले हेलो मैले ज्ञान अब यहाँ पर्छ र नि देखा गर्छु।
गाईघाट प्रस्थान। बस पार्क, गाईघाटको बस पार्क। गाईघाट बस बरपासदेखि गाईघाट बजार प्रवेश गरियो।
तपाईँहरू झरेर यहाँ बस्नु ल।
गाईघाट मेन चोक, रायचोक, अहिले गाईचोक भएको छ। गाईघाट सहर यस्तो किसिमको छ। गाईघाट बजार हेर्नुहोस्, गाईचोक। अहिले म गाईघाट बजार आइसकेको छु। गाईचोकमा उभिरहेको छु। केही छिनपछि घरतिर लाग्छौँ। हेर्नुहोला, अन्तिमसम्म हेरेर साथ दिनुहोला। विशेष गरेर आज शनिबार भएको हुनाले पुस्तक पसलहरू बन्द रहेको छ, सामान्य खुलिरहेको छ, परिरहेछ। यस्तो छ मौसम। टिका पुस्तकमा केही पात्र किनेर म लाग्दैछु। आज शनिबार भए पनि पात्रो लानुपर्नेछ। आज शनिबार हो, पुस्तक पसल बन्द भए पनि दाजुलाई फोन गरेर बोलाइसकेको छु। पात्र किनेर, नयाँ सालको पात्र किनेर लानुपर्नेछ। आउनुहुन्छ भन्ने म प्रतीक्षामा बसिरहेको छु। झिके पुस्तक पसलमा सधैँ म किन्ने गर्छु।
हल्का पानी पर्यो, जस गर्मीको मौसममा शीतल भएको छ। साहुजीलाई बोलाएर सामान किनिसकेँ, जे होस् पात्र र फोटोकपी पेपर अब लाग्दैछु। यस्तो छ मौसम, पानी परिरहेको छ। मौसम यस्तो छ, शुभ साथ मान्नुपर्छ। अब लाग्यो बाई बाई गाईघाट। हाम्रो गाईघाट यस्तो किसिमको छ, हेर्नुहोस् साथीहरू। आज शनिबार भएको हुनाले पसलहरू प्राय बन्द छन्। यस्तो किसिमको छ है साथीहरू घाट बजार। केही सामानहरू किनेर अनि जानेछौँ। सधैँ किनेको पसल सरेछ अहिले, निखिलको पसल तल थियो, म खोजिदिन्छु, यहाँ रहेछ। यतातिर पिपल चोक यस्तो किसिमको छ घाट बजार। मौसम यस्तो छ, हेर्नुहोस्।
सामान।
राजाबास आइरहेको छौँ, पेसेन्जर भएको हुनाले लिन आइरहेको छौँ। फेरि फर्केर घाटबाट कोसीको बत्ती बाटो हुँदै जान्छ। राजा भन्ने ठाउँ यस्तो किसिमको छ। घाटदेखि ठिक पश्चिमपट्टि पर्दछ।
सामान लिएर हामी फर्किसकेका छौँ। अब चाहिँ केही छिनपछि हामी लाग्दैछौँ। बासबोटे जाने
के सब घर गइसक्यो।
बोलेरोहरू 10 बजे लाग्यो, प्याकम प्याक छ।
सेकेर भन्दैन निस्केपछि।
बरुवा खोला आइपुग्नु लाग्यो। बाबारीको बाटो जाने रहेछ, सर्टकट केही छ बाबारीको बाटो। आज बरुवाको खोला पुलबाट गइएन। बाबारी साइड आइसक्यो। आज दुईचोटि भयो घरदेखि आउँदाखेरि बाबारीको बाटो झरेका थियौँ। सर्टकटको बाटो भएको हुनाले त्यहाँबाट हाम्रो गेन्जी गुरुजीले लाँदै हुनुहुन्छ। हेर्नुहोस् बाबारी।
तान्नु तान्नु दाइ ल।
गाउँ हेर्नुहोस्, यस्तो किसिमको छ। पहिले हामी हिँडेर यो बाटो आउँथ्यौँ। जङ्गल छ यहाँ, यो बोसेर गाईघाट खानेपानी मुहान यहाँ छ। तेल दोकान आइपुग्यो। पहिले पहिले गाडीको बाटो नबनिकन हामी हिँडेर साथो सामान बोकेर आउँथ्यौँ। यहाँ यो पसलै घर हो, यहाँ बसेर खाना खान्थ्यौँ, बास बस्थ्यौँ। हेर्नुहोस्, घना जङ्गल। घर बोकेर आउँदाखेरि हिँडेर आउँदा यो पसलहरू हो। हामी बास बस्थ्यौँ, खाना खान्थ्यौँ। इत्यादि यो पसलहरू अहिले ठक्क छ। माथिको बाटो बनिसकेको छ। हाम्रो कालो लाग्यो, मकै झरिसकेको छ, धान चमराले छिरिसकेको छ। यो हामी चाहिँ यता पश्चिम साइड लाग्यौँ। यो खोला खोलाको बाटो हिँडेर आउँथ्यौँ। हेर्नुहोस्, बाटो हिँड्दै आउने हाम्रो बाटो हो। पहिले गाडीको बाटो नबनेसम्म त्यो बाटो हो। त्यहाँदेखि माथि सिद्रे जाँते भन्ने गाउँ पाइन्छ, जहाँ हाम्रो दिदी भेनाजुको घर छ।
बाबाजी हतियार बोकेर हामी जुन गाडीको बाटो नबनेसम्म हिँडेर आउँथ्यौँ त्यो बाटो हो। अहिले गाडीको बाटो बनिसकेपछि यहाँबाट जाँदैछ। उता हो जेसिबीहरू छन्, त्यहाँबाट हिँडेर आउँथ्यौँ। 4 दिनमा बास बस्दै आइपुग्थ्यौँ। निर्माण कार्य धान चमरा निस्किरहेछ। नयाँ पुल यहाँ खोलामा बनिरहेछ। माछा मारिरहेछ डोलै छेकेर। अब उकालो लाग्यो गाडीको बाटो। बाटोहरू यो सर्टकटको बाटो हो, नभए पर खोला तरेर आउँथ्यौँ। यस्तो किसिमको देखिन्छ, हेर्नुहोस्। वन नेपालको धन हेर्नुहोस्, विशाल सखुवाका रुखहरू हेर्नुहोस्। मधेसको चारकोसे झाडी जङ्गल सखुवा रुख प्रशस्तै मात्रामा पाइन्छ। घनाघोर जङ्गल हेर्नुहोस्, बस्तीहरू, जङ्गलभित्रका बस्तीहरू, जङ्गलको बिचबिचमा घरहरू, बिचबिचमा बस्तीहरू हेर्नुहोस् कस्तो किसिमको छ। घनाघोर जङ्गलभित्र बस्तीहरू। त्रियुगा नगरपालिकाभित्रै पर्ने यो गाउँहरू बस्तीहरू हो, जङ्गलभित्रका बस्तीहरू। यहाँ घाँस दाउरा गर्नु दुःख छैन, गोठाला घाँस गर्नुलाई सुख छ। गाडीको बाटो स्वाट्टसँगले खेती जग्गाहरू हेर्नुहोस्, बसोबास हेर्नुहोस्, फलिसकेछ, मकै गोप्ने गोडिसकेछ। अब हामी रानीबास पुग्न लाग्यौँ, मेन वेमा पुग्न लाग्यौँ। मा आइपुग्न लागेका छौँ। टक्कसँगले यस्तो किसिमको डाँडा ढुङ्गाहरू छन्। भयो, यहाँदेखि आउँछ। अब मूल सडक सडकमा आइपुग्यौँ। पारीदेखिको रानीबास। रानीबास आइपुग्यौँ। स्कुल, रानीबासको स्कुल, पसलहरू, यस्तो किसिमको गाउँ छ, देखिन्छ। बाल मैत्री कला केन्द्र, त्रिनपा 15, रानीबास, उदयपुर। विकास संस्था त्रिनपा 15 रानीबासभित्र भ्रमण गर्नुभएकोमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। डिटेल जाने बाटो रानीबास घाट जाने बाटो लोकेसन देखाइरहेको छ। छोडिदिउँ। अनि रुटा यता रानीबास, यो रानीबास, उता डिटेल जाने, बलन्ता जाने, यता रानीबासको श्री जनता माध्यमिक विद्यालय रानीबास त्रिनपा 15। Welcome. अब दिसा पिसाब गर्छु, यहीँ विश्राम गरेर जाँदछु।
रानीवासमा विश्राम गरेर हामी लाग्यौँ। अब बाटो यस्तो किसिमको छ, कोसी गतिरै गतिर यस्तो किसिमको गाउँ छ। हेर्नुहोस्, रमाइलो छ, घमाइलो, स्वच्छ हावा छ, प्राकृतिक वातावरण एकदम स्वच्छ शीतल छ, एकदम हावा एसी आइरहेको छ। विश्रामपछि हामी यहाँबाट लाग्नेछौँ। यस्तो किसिमको छ, जहाँ डिटेल जाने गाहाट डिटेल सडक राष्ट्रिय सरकारले हेरचाह गरेर राम्रो किसिमको विकास भएको छ। पारी देखिएको गाउँ साउने हो, यहाँबाट हिँडेर जान्छ। अहिले सडक बनिसकेपछि यहाँबाट तुवालो लागेको छ। हेर्नुहोस् गाउँ। यहाँबाट हेर्दा रानीवास यस्तो देखिन्छ, ओह्रालो लाग्यो। यस्तो किसिमको छ सडक, हेर्नुहोस्। सडकको स्थिति यस्तो किसिमको छ। गाउँहरू यति सुन्दर छ, खेतै खेत छ। मर्मत कार्य भइरहेछ। मर्मत कार्य हुँदैछ। मर्मत कार्य हुँदैछ, धमाधम निर्माण कार्य। शीतल हावा, स्वच्छ वातावरण, त्यहाँ चिसो पानी, स्वर्ग छ स्वर्ग। गाहाट बजार, सहर बजारमा बस्नुभन्दा पहाडमा बस्नु स्वच्छ स्वर्ग छ। गाउँ बस्तीहरू हेर्नुहोस्। देखियो, हेर्नुहोस्, कोशी नदी किनारै किनार हाम्रो बलम्ता बौताङ डिटेल जिल्ला पुग्छ। बनाएका छन्। जो कोही पहिलोचोटि आउँदाखेरि डराउँछन्।
पोखरी गाउँ आइपुग्यो। पसलहरू भव्य थियो, अहिले चाहिँ गाडीले खाना खानलाई रसुवा पुर्याउँछ। पोखरीका पसलेघरहरू खाना खान रोकेका छन्। चाहिँ पोखरी खान लागेका छन्। हाम्रो चाहिँ रसुवातिर मात्रै खाना पोखरी गाउँ। धान रोपिसकेछन्। खेत हेर्नुहोस्। कोसीपारी खोटाङ, वारी उदयपुर। वारी खोटाङ, उदेखिको वारीको चाहिँ कोसिङटार, जहाँ उदयपुर र सुर्नखोलाई जोड्ने पुल। कोसिङटारको पसलहरू हिँडेर आउँदाखेरि चल्थ्यो, अहिले सुक्यो। स्कुल। कोसिङटारको पुल बाढीले लगेपछि यस्तो अवस्थामा छ, हेर्नुहोस्। अहिले बेली ब्रिजले काम चलाइरहेको छ। यो सुनकोसी पारी खोटाङ जिल्ला, सुनकोसीदेखि वारी उदयपुर जिल्ला। यहाँबाट ठ्याक्क छुट्टिन्छ। यहाँबाट दिक्तेल जान्छ, यहाँबाट उदयपुर, हाम्रो बलम्ता। कोसीपारी खोटाङका पसलहरू। हामी लाग्यौँ वारी बलम्ता उदयपुर। खोला पुल हिँडेर आउँदाखेरि गाडीको बाटो नभनिकन त्यहाँबाट आउँथ्यौँ। अहिले चाहिँ गाडीको बाटो माथितिरबाट सट्ट जान्छ। माथिल्लो खोला। घाटमाटे गाउँ भन्छ, रातो नै माटो छ।
अब 30 मिनट जति यहाँ बिसाएर होटलमा खाना खाएर लाग्नेछौँ। होटलमा खाना खान्छौँ। अब दिदी खाना लु, खाना दिनुहोस् खाना। आयो। अब खाना खाएर हामी लाग्छौँ।
खोइ मलाई चाहिँ नि
खानु पर्यो।
मलाई चाहिँ पहिला ढिलो हुन्छ कि मलाई।
रसुवामा खाना खाइसकियो। सुजन राउत होटल एन्ड रथमा खाना खाइयो। अब लागिन्छ। 40 मिनटसम्म लाग्यो खाना खानु। रसुवाबाट लाग्यो बलम्ता।
लसुन पालो होला नि। मिल्दैन है प्लास्टिक।
रसुवा खोला, कोशी, रसुवा खोला पुल, रसुवा पारिदेखिको खोटाङ। बिमिरे गाउँ पारीको खोटाङ बिमिरे।
उसको भविष्यको प्लानिङ यही छ के, त्यही भएर फेमस निकै गर्दैछ। पैसा भाइ।
ठ्याक्कसँगले बिहान 10 बजे घरबाट हिँडेर 4 बजे आइपुग्यो। अहिलेसम्म हेर्नुभएकोमा सम्पूर्ण दर्शकहरूलाई मेरो युट्युब च्यानलमा धेरै धेरै हार्दिक धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला। हवस् त, नमस्कार। अब सामानहरू हामी झार्दैछौँ। त्यो झोला, अर्को झोला, त्यो कुखुरा।
माधवले झुला रे।
ओको झोला चाहिँ एकदमै फेमस ओको।
जम्मा दुलो दुलो रहेछ नि। मादले झोला। अनि मेरो यसो हेर्नु
सबै किच्या छ होइन,
होइन
के छ भन्नु त?
लुगा छ।
त्यो चाहिँ होला।
यो त तरकारी छ।
सुबाले नि आधी हो चप्पल खामा देखियो यति नै होइन।
सक्यो।
अरू बाँकी रहेमा फेरि फर्किँदा ल्याउनु। नाम लेखेको छैन तर। Thanks for watching video. Subscribe me.
Like, comment, share and get notification. Click bell icon to all. See you next video. Okay, bye bye.